नराम्रो कुरा होस्, अहिले भाइरल एकदमै सजिलो छ नि त भाइरल भन्न, होइन?
हजुर।
त्यसरी टिका टिप्पणी सामाजिक सञ्जालमा हुँदाखेरि चाहिँ तपाईँ आफूले चाहिँ कसरी सम्हालिनुहुन्छ?
अर्कोले के भन्योतिर लाग्दै लाग्दिनँ।
केही दिन अगाडि मात्रै लामो स्ट्याटस लेख्नुभयो र त्यसका न्युजहरू पनि आए, तर यथार्थ अर्कै थियो, होइन?
हजुर। सालको पात साइली टपरी गाँसेर लाइदेऊ मोया मुसुकै हाँसेर। पप गीत भनेको एउटा जेनेरेसनले मात्रै बुझ्छ, ऱ्याप पप भनेको होइन। आधुनिक भनेको पनि लगभग मायामा बिछोड हुने अनि माया भर्खर बस्न लागेका जे होस् 20-22 वर्षका 15-16 वर्षका केटाकेटीले बुझ्ने भए। कतिपय ठाउँमा मेला महोत्सवमा कति दुःखले भाडा नहुँदा पनि गएँ, गीत गाएँ, कतै हारेँ कतै जितेँ। उहाँहरूको बुझाइले अब यो सोझी छ, यसलाई जे भने पनि हुन्छ भनेर हो कि के हो, मलाई फोन गर्ने अनि बहिनी तपाईँले मेरो गीत गाउनु भएको रहेछ, अब यो गीत गाएर तपाईँले युट्युबमा हालेर यत्रो भ्युज गएको रहेछ, के छ त, अनि 50-50 गरौँ भन्ने होइन। अनि कोठामा बस्यो, लाइभ गायो, हाल्यो, पैसा कमायो भन्नुहुन्छ कि।
हाल्यो।
कोठा भनेर हुन्छ, त्यो कोठाभित्रको पीडा कति छ बुझ्नु भएको छ कसैले? र धेरै पैसा कमाए पनि एउटा ठुलो पर्दाको फिल्म गर्छु, आफू हिरोनी खेल्ने त सोच्थेन कहिले पनि होइन। बेलुका 7-8 बजे सुरु गरेर बिहान 9 बजीसम्म लगातार गाएका रातहरू पनि छन्।
हिजो आज यहाँले जति पनि लाइभ दोहोरी गाउनुहुन्छ, दुःखको गाउनुहुन्छ र रोइ नै हाल्नुहुन्छ, अरूलाई पनि रुवाउनुहुन्छ क्या?
हजुर, त्यो बेलामा त मैले त बिहान घाँस काटेर ल्याएर फेरि खाना पकाएर बहिनीहरूलाई खुवाएर आफूले खाएर स्कुल जानु पर्थ्यो कि। हे बाचुन्जेली माया दिनु भन्दिन म धन देऊ, नआएका छ भाइलाई नि सम्झना छ भन्देऊ, सम्झेर रुन्छ मन। हे गाउँमा सबले हेपेर ओइ भन्छन्, शिर खाली छ, शिर खाली छ प्रकाशको जोइ भन्छन्, आँसु पुछ्दैछु। तपाईँहरूले आयोजना गरेर दिएको पैसा होइन, टिका सानु व्यक्तिगत उसले मात्रै खाँदैन कि, तपाईँहरूको पैसा चाहिँ हरेक पीडितहरूलाई पनि गइरहेको हुन्छ र त्यो बापत हजुरहरूलाई आशीर्वाद मिलिरहेको हुन्छ।
प्रेम सम्बन्धमा हुनुहुन्छ अथवा बेला बेलामा कहिलेकाहीँ गाईँ गुइँ आ जस्तो हुन्थ्यो, तर फेरि साम्य नै भयो, होइन?
त्यो सिधै भन्नुपर्दा चाहिँ घर ज्वाइँ बस्ने केटा चाहिएको छ मलाई होइन। हे केही भन्यो कि धर्किन्छे रोइदिन्छे पालिस लाउने, जुत्तालाई धोइदिन्छे भुइँमा धुलो छ।
सूत्र टिभी हेरेर बस्नुभएका तपाईँ तमाम दर्शकवृन्दहरूमा स्वागत छ। म करिश्मा केसी। आजको हाम्रो यस बसाइमा लोकगीत सङ्गीतका बारेमा रमाइलो कुराकानी हुनेछ, किनकि आज हामीसँग लोकदोहोरीका लाइभ दोहोरीकी क्विन हुनुहुन्छ, तपाईँहरूले एकदमै रुचाउनुभएका लोकप्रिय गायिका टिका सानु। हामी उहाँसँगको कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। दिदी, स्वागत छ यहाँलाई सूत्र टिभीमा।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
एकदमै ठिक छु,
एकदमै लामो, लगभग एक महिना नै पछ्याउनु पर्यो दिदीलाई यहाँसम्म,
त्यसको लागि क्षमा चाहन्छु ल।
किनकि होइन यहाँको समयको बावजुद पनि त हो नि, होइन?
हजुर,
किनकि एकदमै पछिल्लो समय व्यस्त हुनुहुन्छ मेला महोत्सवमा।
सबै कुराहरू मेला महोत्सव, लाइभ दोहोरी अनि सिरियल, त्यसको लेखन सबै पाटो आफैले हेर्नुपर्छ नि त, त्यही भएर व्यस्त नै छु।
व्यस्त भएकै राम्रो, होइन?
एकदमै राम्रो, हरेक मान्छेहरू व्यस्त होस् भन्ने चाहन्छु म होइन। जे भए पनि केही न केही काममा व्यस्त होस् र उसको दिमागलाई व्यस्त राखोस्, नत्र भने त संसार एकदम के सबैजना डिप्रेसनको रोगी हुन बेर छैन के।
पछिल्लो समय एकदमै त्यस्ता घटना पनि बढिरहेको छ नि त, होइन?
हजुर हजुर।
लोकदोहोरी क्षेत्रमै पनि त, होइन, पछिल्लो समय डिप्रेसनको शिकार भएर कति गायिकाहरूले, होइन, आत्महत्याको प्रयास गर्ने, आत्महत्या पनि गर्नुभयो। कति यस भर्खरै हालसालै हाम्रो भीम पौडेल दाजुको पनि त दुःखद निधन भयो, होइन?
हजुर।
हामीले सुरुमै दुःखदायीबाटै कुरा सुरु भयो। कसरी सम्झिनुहुन्छ भीम दाईलाई चाहिँ, जस्तो उहाँको निधन भयो?
अब एकदमै मिस गर्छु। हुन त अब हाम्रो समाज यस्तो छ, जो मान्छे मरेर गइसकेपछि जति नराम्रो बानी भए पनि भन्दैन के होइन। बाँचुन्जेलसम्म चाहिँ भन्ने हो, मरिगएपछि चाहिँ नराम्रो बानी केही थियो भने पनि भन्दैन कि, उसले एकदमै राम्रो मात्रै भन्छ। तर पनि भीम दाईसँग चाहिँ त्यस्तो नराम्रो भन्ने केही पनि थिएन होइन, राम्रो हुनुहुन्थ्यो। अहिले पनि म सरसर्ती एसएमएसहरू आफ्नो म्यासेन्जरमा हेर्दै गयो भने समकालीन दाईहरू मध्ये अरू अन्य दाईहरू कहिलेकाहीँ यसो जिस्केर पनि बोल्नुहुन्छ कतिपय, तर उहाँ चाहिँ कहिल्यै पनि त्यस्तो बोल्नुहुन्थेन कि काम परेपछि मात्रै म्यासेज गर्ने, हेलो टिका बहिनी नमस्कार, कता हुनुहुन्छ, के छ, भोलि मैले लाइभ खिच्ने भनेको भ्याउनुहुन्छ भनेर एकदमै सरल तरिकाले, कहिल्यै पनि त्यो अनावश्यक कुराहरू नगर्ने के, कामको विषय मात्रै कुरा गर्ने। मलाई त्यस्तो मान्छे विशेष मनपर्छ। एकदमै राम्रो हुनुहुन्थ्यो। उहाँलाई गुमाउनु पर्दाको पीडा त अब तपाईँ हामी सबैलाई छँदैछ, सिङ्गो देशलाई राष्ट्रलाई नै छ। र यति चाँडै त्यसरी बित्नुहुन्छ भन्ने चाहिँ कसैले पनि सोचेको थिएन।
मिडियामा पनि धेरै खालका खबर आयो कि कसैले चाहिँ क्यान्सरको रोगी हुनुहुन्थ्यो भन्ने, कसैले डिप्रेसनको शिकार हुनुहुन्थ्यो भन्ने होइन। अब यहाँ नजिक भएको हिसाबले, सँगै सहकार्य गरेको हिसाबले यहाँले बुझ्दाखेरि चाहिँ खास के थियो?
यस्तो हो, अब मैले पनि आधिकारिक रूपमा जान्न सुन्न पाएन, किनभने भीम दाईले पहिल्यै पनि के मलाई त्यस्तो केही आपद विपद पऱ्यो भने त म त सहयोग माग्ने, मलाई सहयोग गर भन्न एकदमै अप्ठ्यारो लाग्छ टिका बहिनी भन्ने खालको कुराहरू गर्नुहुन्थ्यो। सायद त्यही कारणले पनि उहाँले त्यो जुन रोग लाग्यो उहाँलाई त्यो रोगै बताउनु भएन क्या हामी समक्ष।
लुकाउनु भयो।
यदि समयमै थाहा पाएको भए सायद राम्रोसँग उपचार हुन्थ्यो होला। उहाँ आफै आफै एक्लै भित्रै राख्नुभयो र एक्लै गुम्सिनु भयो जस्तो लाग्छ। र डिप्रेसन पनि थियो भन्ने कुराहरू आयो, तर उहाँलाई चाहिँ विशेष भन्दा चाहिँ रक्त अल्पता रोग लागेको थियो अरे भन्ने सुनेको मैले पनि। र त्यही रोगको कारणले प्लस आफ्नो त्यो अब सबै कुरा मनै त हो नि होइन, मनलाई जति बलियो बनायो उति आयु बढ्ने हो। उहाँले चाहिँ अरू कसैलाई भन्न पनि चाहनु भएन, प्लस आफै भित्रभित्रै भित्रभित्रै चिन्तै चिन्ताले चिन्तै चिन्ताले मृत्यु नै अँगाल्नु पर्यो कि त्यस्तो भयो।
अब पछिल्लो समय लोकदोहोरी क्षेत्रमा लाग्नुभएका धेरै कलाकारहरू डिप्रेसनको शिकार बन्नु कि यो पेसाप्रति नै त्यो केही भएर हो अथवा पेसाकै कारणले अथवा उहाँहरूको घर परिवार के लाग्छ यहाँलाई? जस्तो यहाँ पनि यही पेसामा लामो समयदेखि हुनुहुन्छ, यहाँको केही दिन अगाडिको मात्रै इन्टरभ्यू हेरेको थिएँ, जस्तो हजुरकै भनाइअनुसार चाहिँ शक्तिचन्द जसले चाहिँ तपाईँलाई काठमाडौँमा आएर दोहोरी साँझमा सुरुमा काम गर्न सहयोग गर्नुभएको थियो भन्नुभएको थियो, उहाँले पनि त्यो प्रयास गर्नुभयो नि त, उहाँलाई त त्यो बेलैमा उहाँलाई बचाउन सकियो होइन।
हजुर हो। हो। हजुर।
किन लोकदोहोरी क्षेत्रका गीत सङ्गीत क्षेत्रका कलाकारहरू चाहिँ डिप्रेसनको शिकार बनेर आत्महत्यासम्म पुगिराख्नु भएको छ? के लाग्छ यो क्षेत्रमै त्यो केही कमजोरी भएर हो?
यस्तो लाग्छ मलाई चाहिँ यो क्षेत्रमा मात्रै होइन, हरेक क्षेत्रमा अहिले मान्छेहरू डिप्रेसनमा छन्। किनभने कतिपय मान्छेहरूले अबको केही वर्ष पछाडि एक घरमा एक डिप्रेसनवाला बिरामी भेटिन्छ भन्नुहुन्छ। त्यो किनभने बढी सामाजिक यो सञ्जालहरू युज गर्नाले पनि हो जस्तो लाग्छ कि मलाई। घरि के न्युज आउँछ, घरि के न्युज आउँछ, हरेक व्यक्तिको समाजप्रतिको एउटा दायित्व कर्तव्यहरू पनि भुल्छ कि मान्छेले होइन, सामाजिक सञ्जालमै भुल्छ। प्लस हाम्रो क्षेत्र मात्रै यस्तो भन्दिनँ म, हाम्रो क्षेत्र चाहिँ सबैले वाच गर्ने, सबैले हेर्ने सुन्ने भएको हुनाले देखिएको हो। तर हरेक क्षेत्रमा यो समस्या छ पछिल्लो समयमा जस्तो लाग्छ मलाई। र शक्तिदायकै कुरा गर्दाखेरि हामी कलाकारहरू भन्न बित्तिकै चाहे गीत चलोस् नचलोस् होइन, अब कलाकार पेसामा लाग्यो भन्ने बित्तिकै गाउँ टोल छिमेक आफन्ती सबैले उसलाई चाहिँ एक हिसाबको एकदमै राम्रो के आइडल मानिरहेको हुन्छ कि। अब जस्तै मानौँ अहिले पनि मेरो फुपूलाई केही समस्या पऱ्यो भने हाम्रो टिकालाई भन्नुपर्छ, चाहे त्यो आर्थिक होस्, नैतिक होस्, भौतिक होस्, जे पनि के सरसल्लाह लिनुपर्छ उसँग भन्ने खालको व्यवस्था छ नि त अहिले घरमा फुपू, मामा, आमा, बुवा होइन, दिदी बहिनी सबैले, अनि परिवार छरछिमेक सबैले त्यस्तो आशा गरिरहेको हुन्छ हामीबाट। र हाम्रो जीवन चाहिँ सोचे जस्तो छैन, फेरि भित्र हामी आफू आफू आफ्नो लागि कति सङ्घर्ष गरिरहेछौँ। चाहिएको बेलामा कहिलेकाहीँ एक रुपियाँ पैसा नभएर कति तनाव भइरहेको हुन्छ, कहिलेकाहीँ आफूले एकदमै भरोसा गरेको मान्छेले साथ नदिएर धोका दिएर कति तनाव भइरहेको हुन्छ। यिनी सबै कुराहरूले गर्दाखेरि एकदमै गाह्रो हुन्छ होइन। र शक्ति दाईले चाहिँ लकडाउन हुनुभन्दा अगाडि समथिङ 35 कति लाखमा एउटा क्याफे खोल्नु भएको थियो क्या। अनि क्याफे खोल्नु भएको थियो, अनि गाउँतिर अभागीको अगाडि आठ खुट्टे भन्छन् नि एउटा उखान, त्यस्तै उहाँले त्यो सुरु गरेको 2 महिना 3 महिनामा लकडाउन भयो क्या।
भएपछि त्यो त अब नडुब्ने कुरै भएन कतैबाट भए पनि।
सबै हरेक कुनै क्षेत्र नै बाँकी रहेन नि।
सबै ध्वस्त भयो। र उहाँले चाहिँ के अरे त्यो क्याफेको सटर भाडा चाहिँ तिर्नै पर्दो रहेछ फेरि बन्द भए पनि होइन, साउजीले नमान्नु हुँदो रहेछ नि त। अनि 40-45 हजार कति भाडा चाहिँ तिरिरहने, अब त्यहाँ आम्दानी चाहिँ केही नै, टोटल्ली 9 महिना जति बन्द भयो होइन। भइसकेपछि फेरि लकडाउन बिस्तारै हुन थालेपछि फेरि खोल्नुभयो। र पनि त्यो अब कतिपय कुराहरू जब भाँसिन्छ नि उक्सिनै गाह्रो हुन्छ क्या, त्यहाँबाट केही आम्दानी त्यस्तो भएन। अनि उहाँले अब ऋणैले काम चलाउनु पर्ने भयो। अनि अब ऋण पनि कस्तो भने जस्तै मैले हजुरसँग 5000 रुपियाँ लिएको छु, हजुरलाई अब मैले 5200 रुपियाँ दिनु पर्यो, त्यसको लागि त अर्कोसँग 5200 रुपियाँ काट्नु पर्यो मैले होइन। अनि उताबाट काटेर हजुरलाई बुझाएँ, फेरि त्यो ऋण तिर्नलाई फेरि अर्कोबाट 5500 लिन पर्ने हुन्छ। त्यस्तो गर्दा गर्दै ऋणहरू बढ्दै गएपछि यही बेलामा अब भाउजूको साथ पनि छुट्यो फेरि होइन। त्यो हरेक विविध कारणले गर्दाखेरि उहाँमा पनि एक प्रकारको डिप्रेसन बढी नै भयो र अहिले चाहिँ बिस्तारै राम्रो हुनुभएको छ, खुसीको कुरा।
जस्तो सामाजिक सञ्जालमा अब यहाँहरू जस्तो होइन कलाकारहरूको केही न केही टिका टिप्पणी भइ नै रहेको हुन्छ क्या होइन, गसिपहरू आइ नै रहेको हुन्छ।
हजुर हजुर
यहाँको त्यस्ता खालका सामाजिक सञ्जालमा आइहाल्यो भने चाहिँ कसरी चित्त बुझाउनुहुन्छ? त्यो एउटा जस्तो टिप्स पनि हुने गरे कि जस्तो जो कोहीको नै अहिले सामाजिक सञ्जालमा एकदमै छिटो व्यापक होइन, राम्रो कुरा होस् नराम्रो कुरा होस् अहिले भाइरल एकदमै सजिलो छ नि त भाइरल भन्न होइन।
हजुर।
त्यसरी टिका टिप्पणी सामाजिक सञ्जालमा हुँदाखेरि चाहिँ तपाईँ आफूले चाहिँ कसरी सम्हालिनुहुन्छ?
त्यस्तो धेरैचोटि होइन, एक दुईचोटि चाहिँ भोग्नु परेको छ होइन। त्यो बेलामा म चाहिँ एकदमै के कुल हुन्छु होइन, अब त्यसको प्रतिक्रिया केही नदिने होइन, किनकि प्रतिक्रिया थप्दै गयो भने झन् ठुलो हुन्छ जे कुरा पनि। कुरा गर्यो कुरैको दुःख भन्छन् नि मान्छेले होइन, मासु काटे घट्छ बरु कुरा काटे बढ्छ भन्छन्। त्यो हिसाबले पनि म चाहिँ अर्कोले के भन्योतिर लाग्दै लाग्दिनँ, सुन्छु, ठिकै छ, अब उहाँहरूले त्यति बुझ्नुभयो होइन, उहाँको बुझाइमा भर पर्छ भन्छु। अनि तुरुन्तै कतिपय मिडियाहरूले त्यो फलो पनि गर्नुभएको हुन्छ क्या, मलाई फोन गरेर त्यसको प्रतिक्रिया त दिनु पऱ्यो नि त हजुरले भन्नुभएको हुन्छ, तर म त्यो चाहदिनँ। म चाहिँ नर्मल आफ्नो जिन्दगी चलिरहेको छ होइन, हरेक मान्छेको व्यक्तिगत जिन्दगी पनि त छ नि, हामी अब सामाजिक जिन्दगी बाँचिरहेका भए पनि त हाम्रो व्यक्तिगत जिन्दगी पनि छ, तर व्यक्तिगत कुरालाई बाहिर छताछुल्ल देखाउन लुकाउन भन्ने नै छैन कि हामी आफ्नो तरिकाले बाँचिरहेका छौँ र समाजमा हामीले गर्नुपर्ने कर्तव्य के हो त्यो राम्रोसँग बुझेका छौँ र गरिरहेका पनि छौँ। त्यस कारणले त्यस्तो घटना परिघटना आइहाल्यो भने चाहिँ म चाहिँ केही पनि नबोल्ने, सजिलै स्वीकार्ने, जे हो जे छ उहाँहरूले बुझ्नुभयो ठिकै छ भन्ने खालको।
अब जस्तो यहाँले केही दिन अगाडि मात्रै लामो स्ट्याटस लेख्नुभयो र त्यसका न्युजहरू पनि आए, तर यथार्थ अर्कै थियो होइन।
हजुर
जस्तो टिका सानुले गीत गाउनै छोड्ने अरे भन्ने समाचारहरू बाहिरिए, तर यहाँले स्ट्याटसमा लेखे अनुसार चाहिँ होइन केही समस्या आयो, त्यो बारेमा थोरै भनिदिन्न।
हजुर थिएन। त्यही त भन्छु त मैले, मिडिया कतिपय मिडियाहरू चाहिँ यति राम्रो हुनुहुन्छ होइन, जहिले पनि सत्कर्म र सकारात्मक कुरालाई मात्रै फोकस गर्नुहुन्छ, तर कतिपय चाहिँ त्यो भिडियोभित्र केही त्यस्तो हुँदै हुँदैन के, दोहोरो टाइटल राख्नुहुन्छ, दोहोरो अर्थ लाग्ने। अनि अब खै के मानसिकता हुन्छ उहाँहरूको म बुझ्दिनँ होइन। अब अस्तिको स्ट्याटसमा पनि मैले काहीँ लेखेको छु त छँदै छैन नि त, म दोहोरी गाउन नै छोड्छु भनेर त लेखेकै छैन। तर कतिपयले न्युज बनाउँदा चाहिँ टिका सानुले अब दोहोरी छाड्ने भनेर नै हेडलाइन लेख्नु भएछ कि, अनि त्यो भएपछि मेरो शुभचिन्तकहरू, मैले कमाएकै त्यही हो नि त होइन, धन पैसा त जो कोही मान्छेले पनि कमाउँछ। मेरो बुवाले पनि बाटोमा काम गरेर कमाउनुहुन्थ्यो, मेरो आमाले पनि विदेशमा गएर अर्काको जुठो भाँडा माझेर जुठो पुछेर पोछुवा लगाएर पनि पैसा कमाउनुहुन्थ्यो। तर त्यही त चर्चित हुनु र लोकप्रिय हुनुमा फरक छ कि म चाहिँ जहिले पनि लोकप्रिय हुन पाए हुन्थ्यो भन्ने चाहन्छु। चर्चा त जसरी पनि कमाउन सकिन्छ, त्यस कारणले हजुर मैले चाहिँ शुभचिन्तकहरू त कमाएको छु नि केही, उहाँहरू एकदमै निराश भएर पनि फोन गर्नुभयो कि तपाईँले दोहोरी छोड्नु हुँदैन, तपाईँको व्यावहारिक गीतहरूले हामीलाई कति आनन्द दिन्छ होइन, विदेशमा बसेर कति काम गरिरहेको हुन्छौँ, थकाइ मेट्छ तपाईँको गीतले, तपाईँले दोहोरी छाड्ने न्युज आउँदाखेरि हामीलाई चाहिँ चित्त दुख्यो कि बाहिर जाँदै हुनुहुन्छ र भन्ने टाइपको प्रश्नहरू पनि गर्नुभयो।
राम्रो होस् या नराम्रो।
तर त्यो काहीँ कतै थिँदै थिएन कि वास्तवमा मिडियाकर्मीहरू पनि सबै भन्दिनँ म, जो त्यस्ता हुनुहुन्छ उहाँहरू सचिनुपर्छ, किनकि जनतालाई सही सन्देश दिनको लागि दिने पो मिडिया हो त होइन। सञ्चार माध्यम भनेको त जे हो त्यही बोलिदिनुपर्छ, भनिदिनुपर्छ जस्तो लाग्छ मलाई।
खास के थियो यहाँले भन्न खोजेको, यहाँकै मुखबाट सुनाउन चाहेँ मैले।
मैले भन्न खोजेको चाहिँ के थियो भने नेपाली गीत सङ्गीत, नेपाली लोकदोहोरी भनेको मेरो पनि होइन, हजुरको पनि होइन, हाम्रो हो के होइन। यो चाहिँ हाम्रो हो।
सबैको हजुर।
हाम्रो किन भयो भन्दाखेरि जमानामा युगौँ युग पहिला त रेकर्डेड त केही जमानै थिएन नि त। हाम्रो बाजेहरूले गाउँ के अरे वनमा गएर गीत गाउनुहुन्थ्यो, सालको पात साइली टपरी गाँसेर लाइदेऊ मोया मुसुकै हाँसेर।
गोठालो जाँदा गीत गाउनु।
यो गीतलाई अहिले के अरे समथिङ के बनाएर गाउनुभएको छ हाम्रो कृष्ण रेउले दाईहरूले होइन। यस्तो गीतहरू भनेको पुरानो हाम्रो पुर्खाले गाएका गीतहरू हुन्। यिनै गीतहरूमा अग्रजहरूले दोहोरी खेल्नुभयो, दोहोरी गाउनुभयो र रेकर्डेडको जमाना आयो, रेकर्ड गर्नुभयो र हाम्रो मेरो गीत भन्ने उहाँहरूको भयो होइन। आज आएर गीत सङ्गीत भित्रको पनि लोक दोहोरी भन्ने एउटा जुन क्षेत्र छ, देख्दा सानो छ तर यति विश्वव्यापी छ। सायद लोकदोहोरी नसुन्ने, मन नपराउने मान्छेहरू कमै हुनुहुन्छ होला होइन। पहिला के थियो थाहा म भन्दिनँ, अहिले चाहिँ भर्खरको युवादेखि लिएर साना बच्चादेखि लिएर भर्खरको युवा भइहाल्नुभयो अनि बुढाबुढी आमा बुवा सबैले सुन्ने बुझ्ने भनेकै लोकदोहोरी गीत हो कि। अब पप गीत भनेको एउटा जेनेरेसनले मात्रै बुझ्छ, ऱ्याप पप भनेको होइन। आधुनिक भनेको पनि लगभग मायामा बिछोड हुने अनि माया भर्खर बस्न लागेका जे होस् 20-22 वर्षका 15-16 वर्षका केटाकेटीले बुझ्ने भए। तर लोकदोहोरी भनेको चाहिँ हाम्रो माटो बोल्ने गीत, हाम्रो एउटा पारिवारिक पृष्ठभूमि बोल्ने गीत हो र त्यो गीत चाहिँ सबैले बुझ्छ कि। यस्तो गीतलाई अहिले आएर के भयो भने हामी लाइभ दोहोरी गाउने, म चाहिँ विशेष गरेर प्रत्यक्ष दोहोरीमा भिड्दै भिड्दै यहाँसम्म आएको मान्छे हो। कतिपय ठाउँमा मेला महोत्सवमा कति दुःखले भाडा नहुँदा पनि गएँ, गीत गाएँ, कतै हारेँ कतै जितेँ, धेरै अनुभव छ मसँग होइन लोकदोहोरीको बारेमा। त्यसरी आइरहँदाखेरि म काठमाडौँ आएपछि लाइभ दोहोरी पनि उत्तिकै जुर्मुरायो होइन। यो मैले गर्दा हो भन्दिनँ म, तर लाइभ दोहोरी चल्नु र म काठमाडौँ आउनुको कहिलेकाहीँ आँधीको चल्ने पाल रुखको ढल्ने पाल एकैचोटि पर्छ के। त्यो कारणले पनि मलाई कस्तो लाग्छ भने लाइभ दोहोरीसँगै मेरो जन्म भएको हो होइन, र मसँगै लाइभ दोहोरीको जन्म भएको हो जस्तो पनि लाग्छ मलाई एक हिसाबले। हुन त पहिल्यैदेखि गाउनु भएको छ र पनि यति धेरै लोकप्रिय हुनुमा। अनि अहिले गाउँदै जाँदाखेरि पछिल्लो समयमा आदरणीय अग्रज सर्जकहरूबाट सबै त्यस्तो हुनुहुन्न, सबै त्यस्तो हुनुहुन्न, कतिपय यस्ता महान सर्जकहरू हुनुहुन्छ जसलाई हामी नसोधेर पनि गीत गाउन पर्ने हुन्छ कहिलेकाहीँ। किनभने म कार्यक्रम चलाइरहेको छु, सङ्गीतमाला मेरो प्राइम टेलिभिजनमा कार्यक्रम छ, म कार्यक्रम चलाइरहेको छु, तपाईँ गाउन आउनुभयो, पहिल्यै सल्लाह त हुँदैन नि त यो भाका गाउने भनेर, के भाका गाउनुहुन्छ भनेर मैले सोद्धाखेरि उहाँले यो भन्नुहुन्छ। अब त्यतिखेर उतिखेरै सर्जकलाई फोन गरेर सोध्ने कुरा पनि सम्भव हुँदैन कतिपय होइन। अब कहाँ हुनुहुन्छ के हुनुहुन्छ, कतिपयसँग हामी सम्पर्कमै हुँदैनौँ। त्यो कारणले हुन्छ गाउनुहोस् भन्छौँ हामी, बकाइदा उहाँको नाम खोजेर युट्युबमा लेख्ने मान्छे, लय बनाउने मान्छे, गायक गायिका सबैको नामसहित उहाँहरूलाई हार्दिक धन्यवाद सम्मान सबै भनिरहेको हुन्छ कि। अनि त्यस्तो हुँदाखेरि कतिपय सर्जकलाई नसोधेर त्यसरी गर्दाखेरि म्यासेन्जरमा आएर thank you बहिनी, तपाईँले हाम्रो गीत गाउनु भएको रहेछ, मेरो गीत गाइदिनु भएको रहेछ, खुसी लाग्यो, धेरै धेरै धन्यवाद, एकदमै मन पर्यो भनेर पनि भन्नुहुन्छ। त्यस्तो सर्जकलाई त हामीले केही आक्षेप लाउनै हुँदैन, पाप लाग्छ होइन। तर कतिपय सर्जकहरू चाहिँ कस्तो हुनुहुन्छ भने ला अब दोहोरी गीतहरूबाट यिनीहरूले धेरै कमाए खाए होइन, अब यिनीहरू मात्रै धनी हुन थाले होइन, अब हामी चाहिँ गीत गऱ्यौँ गरेर अब अहिले हामीलाई केही पनि छैन भन्ने टाइपको उहाँको मनस्थिति बन्यो होला। र उहाँहरूले मलाई सायद सोझो देखेर पनि हो कि जस्तो पनि लाग्छ कि कहिलेकाहीँ अगाडि पछाडि अलिकति आर भरिदिने मेरो परिवारको कुनै सदस्यलाई नदेखेर होइन, म एक्लै काठमाडौँमा जे छ म आफै छु नि त, त्यो खालको उहाँहरूको बुझाइले अब यो सोझी छ यसलाई जे भने पनि हुन्छ भनेर हो कि के हो, मलाई फोन गर्ने अनि बहिनी तपाईँले मेरो गीत गाउनुभएको रहेछ, अब यो गीत गाएर तपाईँले युट्युबमा हालेर यत्रो भ्युज गाह्रै छ, के छ त, अनि 50-50 गरौँ भन्ने होइन। अनि मैले दाइ त्यसरी त गाह्रो हुन्छ होला, मैले पनि त वाद्यवादनमा बजाउने होइन, मादल, बाँसुरी, हार्मोनियम, किबोर्ड, ढोलक, कहिलेकाहीँ हामी गिटार पनि बजाउँछौँ किनकि दोहोरी अनुसारले होइन। अनि त्यत्रो चिजहरूलाई अक्टोप्याड उहाँहरूलाई दिनै पर्यो होइन, उहाँहरूलाई त नदिएर त भएन नि त, गाउन आउने कलाकारलाई दिनै पर्यो, हल भाडा, camera, editing, audio mixing, video mixing, हरेक कुरा छ नि त त्यो भित्र। देख्दा पो कतिपय मान्छेले कोठामा बस्यो, लाइभ गायो, हाल्यो, पैसा कमायो भन्नुहुन्छ कि कोठा भनेर हुन्छ, त्यो कोठाभित्रको पीडा कति छ बुझ्नु भएको छ कसैले?
हाल्यो, अँ।
छैन। त्यो दिनमा कति प्रेसर हुन्छ, कति तनाव हुन्छ, त्यो भयो भन्दैमा हामीले आफ्नो पेसै गर्न छोड्यो भने कसले संरक्षण गर्ने? भोलि आउने पिँढीले लाइभ दोहोरी के हो भनेर सोध्न पनि सक्छ नि त, यदि हामीले हरेस खायौँ भने। मलाई चाहिँ एकदमै चित्त दुख्यो क्या। अनि त्यसरी दाईहरूले चाहिँ भन्ने, अनि पछि पहिला पहिला झन् अनि यो कुरा बाहिर आयो भने, मिडियामा आयो भने अथवा हामी कानुनी उसमा गयौँ भने चाहिँ धेरै झमेला हुन्छ बहिनी, तपाईँ पनि धाइरहनुपर्छ, म पनि धाइरहनुपर्छ भन्ने खालको कुरा गर्नुभयो क्या। अनि मैले चाहिँ लाटो बुद्धि है होला पनि जस्तो लागेर जे भन्नुहुन्छ त्यही अनुसारले म चलेँ पनि। अनि अहिले त अति भयो कि थेग्नै नसकिने भयो नि त, हरेक कुराहरू महँगी बढ्यो। मैले 500 रुपियाँ सुरु गरेको, 500 रुपियाँमा बजाउन सुरु गरेको दाजुभाइहरूले मेरो कार्यक्रममा जमानामा होइन, आजभन्दा 3-4 वर्ष पहिले नै, जहाँ जति बेला हामीले मानसिंह खड्का दाईको होटेलको माथिको एउटा हलमा कार्यक्रम गर्थ्यौँ होइन, सामान्यतया त्यतिखेर 500 रुपियाँमा बजाउनुहुन्थ्यो। अहिले 2000-2500 एकजनालाई दिनुपर्छ क्या बजाउने मान्छेलाई। भनेपछि हरेक कुरा बढ्दै बढ्दै आयो। अब त हामीले त कसरी 20, 50, 60, 70, 80 कसरी दिने होइन, के हामीले चाहिँ अर्कोको लागि गरिदिरह हो र भनेर एकदमै चित्त दुखेर मैले त्यस्तो त मैले पहिल्यैबाट लेख्दै मेट्दै गरिरहेको थिएँ होइन।
अँ, अँ।
कहिलेकाहीँ लेख्यो अनि अलिक विधि नपुगेको जस्तो लाग्ने, कहिलेकाहीँ शब्द नपुगेको जस्तो लाग्ने, कहिलेकाहीँ फेरि ए होस् अब के चित्त दुखाउनु अग्रजहरूको भन्ने जस्तो पनि लाग्ने। त्यो कारणले मैले चाहिँ लेखेर कतिचोटि मेट्या पनि छु के, तर अस्ति चाहिँ अति भएर पोस्ट गरेको।
तर मिडियामा अर्कै हिसाबले आइदियो।
हजुर। अनि मिडियामा फेरि नसोचेको हिसाबले अब दोहोरी गाउनै छोड्दै हुनुहुन्छ भन्ने टाइपले आयो, त्यो पनि दुःखद नै हो फेरि।
जस्तो यहाँले त्यो कुरा लेखिरहँदाखेरि जसले यहाँलाई माग्नु भएको थियो, जसका लागि लेख्नु भएको थियो, नाम त खुलाउनु भएको छैन तर बुझिन्छ नि त होइन, त्यसपछि केही प्रतिक्रिया आए कि आएनन्?
हजुर हजुर। उहाँहरूबाट आएन होइन, उहाँहरूबाट आएन। अस्ति राष्ट्रिय नाचघरमा टिकापुन दिदीको एकल साँझ थियो, त्यहाँ पनि आम्ने सामने जम्का भेट भयो कतिपय मसँग पैसा लिने सर्जकहरूसँग। मैले नमस्ते दाई भने नमस्ते भन्नुभयो, त्यति राम्रोसँग खुलेर कुराकानी भएन। तर अग्रजहरू, केही अग्रजहरूले चाहिँ त्यहीँ पनि कमेन्ट लेख्नु भएको थियो, आदरणीय दाई बसन्त थापा अनि हाम्रो टिकापुन दिदीहरू सबैले के लेख्नु भएको थियो धेरैजनाले। र कतिपय अग्रजहरूले पर्सनल म्यासेज गर्नुभयो, कसले लग्यो पैसा मलाई भन होइन, त्यो पैसा हामी फेरि उ गरिदिन्छौँ भन्ने टाइपले पनि कुरा गर्नुभएको थियो। तर होइन, बितेको कुरामा कहिल्यै पनि जानु हुँदैन क्या मान्छे भनेको। अब आउने वातावरण राम्रो बनाइदिनुहोस्, त्यो गएको पैसा मलाई फिर्ता चाहिँदैन भनेर भने मैले। अनि सजिलो, सबैलाई सहज हुने, सजिलै लिन सकिने, दिन सकिने एउटा नियम बनाइदिए हुन्थ्यो भनेर मैले त्यो स्ट्याटस लेखेको हो। तर बुझाइ चाहिँ कता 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 के के भयो कि खास।
अब कसरी अगाडि बढ्ने सोच्नु भएको छ? जस्तो लाइभ दोहोरी त गाउनै पर्यो होइन, सबै नयाँ भाका क्रिएसन गरेर लाइभ गाउन पनि त त्यति सम्भव छैन नि त होइन, किनकि दैनिक दिनमै कतिवटा लाइभ दोहोरी गाइराख्नु भएको हुन्छ यहाँहरूले त होइन।
हजुर। हजुर।
अब कसरी अगाडि बढ्ने सोच्नु भएको छ त?
अब चाहिँ हामीले के सोचेका छौँ भने सारङ्गी संसार, हाम्रो लोकप्रिय कार्यक्रम सारङ्गी संसारको दाजुहरू पनि यो ऊबाट एकदमै विक्षिप्त हुनुहुन्छ होइन, एकदमै के वितृष्णा भइसकेको छ म्याक्सिमम् धेरै कलाकारहरूलाई। अब हामीले के सोचेका छौँ भने धेरैजसो आफ्नै भाका बनाउने, प्लस जुन सर्जक हाम्रो कामदेखि खुसी हुनुहुन्छ उहाँहरूले कतिपयले त गाइदेऊ भनेर पनि म्यासेज गर्नुहुन्छ क्या फेरि।
किनकि लाइभ दोहोरी गाउँदाखेरि पुराना गीतहरू त्यो बेला नसुनेको पनि अहिले जो हिट हुने त्यो पनि त भएको छ नि त, त्यसले त एक अर्कामा जो नङ्ग्रा मासुको जस्तो सम्बन्ध हुनुपर्ने हो नि त खास होइन।
हो, अनि परिपूरक जस्तो हजुर हुनुपर्ने हो, तर नहुँदा दुःख लाग्छ कि। अनि त्यही भएर जसले गीत गाइदेऊ भन्नुहुन्छ उहाँहरूको चाहिँ गाउने र उहाँहरूलाई चाहिँ हामीले सकेको केही हाम्रो तर्फबाट होइन, किनकि उहाँहरूले पनि त हामीलाई सहज बनाइदिनु भएको छ नि त। उहाँहरूलाई हाम्रो कार्यक्रममा बोलाएर केही कार्यक्रम गरेर सम्मान गर्ने हुन्छ कि के हुन्छ, त्यो खालको वातावरण सिर्जना गर्ने, छलफल गर्ने कुरा भइरहेछ। र अहिले म्याक्सिमम् नयाँ भाकाहरू बनिरहेका छन्, बन्छन् पनि।
अब जस्तो लाइभ दोहोरीबाटै उदाउनु भयो होइन, धेरैले रुचाउनु पनि भएको छ, अहिले त्यसैको उपज भन्नुपर्छ होइन।
हजुर।
भ्याइ नभ्याइ छ मेला महोत्सव पनि भ्याउनु भएको छ, लाइभ दोहोरी पनि गाउन भ्याउनु भएको छ, अनि फेरि टेलिसिरियल पनि बनाइराख्नु भएको छ।
हजुर।
के कलाकारिता जस्तो गीत त यहाँको रुचि थियो, सानैदेखिको रुचि थियो र त्यही अनुसार अगाडि बढ्नुभयो र पछि फेरि सिरियलतिर पनि लाग्नुभयो नि।
हजुर। हजुर। म कहिले पनि दिमागलाई फ्री राख्नै नचाहने मान्छे हो सानैदेखि। केही न केही कुराको डिजाइन होइन दिमागमा यत्तिकै हिँड्दा पनि अब यस्तो गर्न पाए हुन्थ्यो, उस्तो गर्न पाए हुन्थ्यो। हुन त मैले सोचेका सबै कुराहरू अन्य मान्छेले गरिदिनुपर्छ भन्ने छैन, तैपनि मलाई चाहिँ हिजो आज फेरि दिमागमा के चढिरहेछ भने जस्तै हामीले गाउँमा कुनै एउटा कुलो बनाउँछौँ होइन, कुनै एउटा बाटो बनाउँछौँ, अनि त्यो निर्माण भइसकेपछि चाहिँ त्यहाँनिर मन्त्री, अब स्वास्थ्य मन्त्री होइन, अब ऊर्जा मन्त्री, फलानु फलानु मन्त्री भनेर उद्घाटनमा रिबन काट्न चाहिँ उहाँहरूलाई बोलाउँछौँ के। त्यो चाहिँ मलाई एकदमै गलत लागिरहेछ कि हिजो आज फेरि है, कहिलेकाहीँ फ्री हुँदाखेरि म नयाँ नयाँ कुराहरू अब यस्तो के गर्न पाए हुन्थ्यो, केही सुधार्न पाए हुन्थ्यो भनेर सोचिरहेको बेला के मलाई चाहिँ के लाग्छ भने के अरे जस्तै एउटा बाटो बन्यो होइन, बाटो निर्माण भइसकेपछि जब त्यो राम्रो कामको रिबन काट्ने कार्यक्रम हुन्छ नि, त्यो काम चाहिँ त्यो काम गर्दाखेरि सबभन्दा तल्लो लेभलमा काम गरेर थोरै पारिश्रमिक पाउने मान्छे को, त्यो मान्छे छानेर उसलाई चाहिँ रिबन काट्न लगाउनुपर्छ जस्तो लाग्छ कि मलाई चाहिँ। किनभने त्यो काम गर्दाखेरि उसको दुःख छ नि त होइन। काम चाहिँ एउटाले मरिमरि गर्ने, रिबन काट्न जाँदाखेरि चाहिँ अर्को मान्छे एकदम शानले अगाडि पछाडि विभिन्न सुरक्षा गार्डहरू राखेर जाने होइन, त्यो चाहिँ मलाई नराम्रो लागिरहेछ र यो काम छिटै लागू गर्न पाए हुन्थ्यो भन्ने पनि लागिरहेछ। यहीबाट कसैलाई सन्देश पनि होस् त्यस्तो काम गर्नेहरूलाई। तर र फेरि यो भन्दैमा मन्त्रीहरू आउनु, उहाँहरूले बजेट मिलाइदिनु भयो होला, हरेक होला होइन, त्यो उहाँहरूको कर्तव्यभित्र पर्छ के होइन। उहाँहरू भनेको हाम्रो बुवा आमा मान्छे हो होइन, बुवा आमा जस्तो हामीले मान्नुपर्छ। उहाँहरूले भनेको जनतालाई स्वास्थ्य, शिक्षा, खानेपानी, बाटो, बत्ती होइन, हरेक कुराहरूको सेवा दिनुपर्छ होइन।
बाटोघाटो।
त्यसको लागि उहाँहरूले मन्त्री के अरे बजेट छुट्याउनै पर्छ, त्यो उहाँहरूको कर्तव्यमा पर्छ। ल उहाँहरूले त्यो बजेट छुट्याइदिनु भयो, राम्रो गर्नुभयो, उहाँलाई छुट्टै सम्मान कार्यक्रम राखौँ होइन। तर त्यो कार्यक्रमको उद्घाटन चाहिँ त्यो बाटो बनाउँदाखेरि सबभन्दा कम पारिश्रमिक पाउने मान्छे को हो, त्यसले चाहिँ रिबन काट्न पाउनुपर्छ जस्तो मलाई लाग्छ। त्यस्तै अनौठो अनौठो सोच्ने क्रममा मेरो 2076 सालको, 76 कि 77 सालमा है, ठ्याक्कै बिर्सेँ मैले, मेरो खुट्टा फ्र्याक्चर भएको थियो क्या। त्यो बेलामा म 42 दिन जस्तो घरमै रेस्ट बस्नु पर्यो र त्यो बेलामा मैले खुट्टा नचले पनि दिमाग त चलाउनु पर्छ भन्ने हिसाबले विभिन्न गीतहरू लेखेँ, कविता लेखेँ, गजल लेखेँ। र त्यही बेलामा मलाई के सोच आयो भने, मैले पहिला पहिला पनि अलिअलि सोच त बनाउँथेँ, के भने म राम्रोसँग मेहनत गरेर राम्रो पैसा कमाउँछु र धेरै पैसा कमाए भने एउटा ठुलो पर्दाको फिल्म गर्छु। आफू हिरोइन खेल्ने त सोच्थेन कहिले पनि होइन, तर पैसा राम्रो कमाएँ भने चाहिँ राम्रो हिरोइन राखेर मेरो कथामा एउटा फिल्म बनाउँछु भन्ने सोच्थेँ के। मलाई चाहिँ हजुर, मलाई चाहिँ निरुता दिदी एकदमै मनपर्ने होइन, अनि निरुता दिदीलाई राखेर यस्तो राम्रो फिल्म बनाउँछु भन्ने सोच्थेँ मैले।
आफ्नै कथामा।
तर जब त्यो खुट्टा फ्र्याक्चर भएर घरमा बस्नु पर्यो, त्यो बेलामा चाहिँ होइन अब यस्तो हुँदैन, अब एउटा कथा लेख्नु पर्यो भनेर आफ्नै कथालाई लेख्न थालेँ के। लेख्न थालिसकेपछि यसलाई सिरियल बनाउनु पाए पनि हुन्थ्यो, किनकि लेख्दा लेख्दै यति लेखेँ कि कुरै छोडिदिनुहोस् के, त्यो एउटै फिल्ममा सम्भवै देखिनँ मैले। 2 घन्टाको फिल्ममा त्यति कुराहरू सम्भवै हुँदैन नि त 2-3 घन्टामा। अनि मैले अह यो त अट्ने रहेनछ होइन, यसलाई चाहिँ सिरियल बाई लानु पर्ने रहेछ र ठुलो पर्दाको फिल्म बनाउँदा त फेरि कति धेरै खर्च लाग्दो रहेछ, बरु सानो खर्चमा सानो एउटा होइन मान्छेलाई जनचेतना पनि होस्, कतिपयलाई प्रेरणा पनि होस् भनेर सुरु गर्नुपर्छ जस्तो लाग्यो। अनि मैले सुरु गरेँ। सन्चो भइसकेपछि त्यही कथालाई अगाडि बढाएँ र बिचमा आएर काल्पनिकतिर पनि मोडियो कथा, किनभने सबै के अरे सिरियल बाई आफ्नो कथा मात्रै देखाउँदाखेरि सबैलाई मन नछुन पनि सक्छ।
केही आफ्ना केही अरूका मिसाएर अहिले सिरियल राम्रो चलिरहेको छ। र कतिपय साथीहरूले चाहिँ टिका सानु चाहिँ साह्रै बाठो मान्छे होइन, उसलाई चाहिँ सबै कुराहरू चाहिँ कस्तो म्यानेज गरेको होइन, दोहोरी फिल्ड अब जे भए पनि अहिले अलिकति हिजो अस्तिभन्दा ओझेलमा छ नि त। अहिले अब खालि जता हेऱ्यो काण्डै काण्ड, जता पनि काण्ड, यता पनि काण्ड, अब फलानु काण्ड भनेर हाल्यो भने चाहिँ 24 घन्टामा ट्रेनिङमा आउने, ल आज फल्नाले यति मिठो गीत गायो भनेको चाहिँ 24 घन्टामा 1000 भ्युज जाने, त्यस्तो प्रचलन चलिसक्यो।
त्यसकै पछि लाग्ने मिडियाहरू फेरि होइन।
त्यस पछाडि चाहिँ साथीहरूले चाहिँ यस्तो हुन्छ भन्ने टिकालाई पहिल्यै थाहा रहेछ क्यारे, त्यही भएर सिरियलतिर लाग्यो पनि भन्नुहुन्छ कतिपयले। तर कसम मलाई थाहा थिएन कि दोहोरी क्षेत्र यतिसम्म लोकप्रिय क्षेत्र होइन, यसरी अहिले भर्खरको भर्खर यो काण्ड हलानो फलानोले गर्दा यति हामी ओझेलमा पर्छौँ भन्ने चाहिँ थाहै थिएन मलाई।
अब यहाँले बनाउनु भएको सिरियल कथा माइलीको होइन, त्यो पनि एकदमै रुचाउनु भएको छ, आफै देखिनु भएको छ, जस्तो निरुता थियो रहर त मलाई देखाउने फिल्म भएको भए भन्नुभयो, आफै देखिनु भएको छ।
हजुर। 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 हो।
कस्तो जस हुन्छ नि आफै गीत गाउने मान्छे अब जस्तो कलाकारिता गर्छु भन्ने, किनकि म आफै हिरोनी बन्छु भन्ने त थिएन भन्नुभयो नि त होइन, अब अहिले आएर आफै गरिराख्नु भएको छ।
हजुर।
सुरु सुरुमा कस्तो प्रतिक्रियाहरू पाउनुभयो होइन आफै त्यो गर्दा, र अहिले कस्तो पाइराख्नु भएको छ? फेरि यहाँको गीतहरूमा पनि कतिपय गीतमा त आफै मोडलिङ पनि गरिराख्नु भएको हुन्छ कि?
हजुर। हजुर। के भयो भने यो चाहिँ मैले अघि पनि भनिसकेँ, सुरुमा मेरो अभिनय पार्टमा दिमागै थिएन होइन, खालि गीत गाउने सोच, गीत पनि यति गाउन मन लाग्ने, यति गाउन मन लाग्ने, मैले भोक पनि बिर्सिने, तिर्सना पनि बिर्सिने, तिर्खा पनि बिर्सिने होइन, हरेक कुराहरू सबै माया मार्न सक्ने कि गीत गाउन पाएपछि। मलाई रातभरि कतिपय रात त 9 बजीसम्म गीत गाएको छु मैले, बिहानको बेलुका 7-8 बजे सुरु गरेर बिहान 9 बजीसम्म लगातार गाएका रातहरू पनि छन् दाङको कटकुइयामा होइन, हाम्रै गाउँमा। अनि अभिनयमा चाहिँ मेरो त्यस्तो रुचि थिएन पहिला, तर काठमाडौँ आइसकेपछि 2074 सालको एउटा तिज गीतमा काम गऱ्यौँ होइन। त्यतिखेर अब पैसा त्यस्तै त हो नि होइन, भर्खर घरबाट आएको बेलामा अनि काम गऱ्यौँ। अनि अर्को साल चाहिँ बुहारी 2 भाग भनेर निकाल्यौँ। त्यो चाहिँ मलाई एकदमै आशा लागेको गीत थियो कि, किनकि मैले धेरै मेहनत गरेर शब्दहरू त्यसरी केलाएको थिएँ। मैले आफूले नभोगे पनि मेरो आमाले भोगेको, मेरो फुपूले भोगेको, मेरो आन्टीले भोगेको होइन, जो सिङ्गो नारी जातिले भोगेको पीडालाई समेटेर बुहारी भाग 2 भनेर लेखेँ। लेखिसकेपछि नाम चलेको एउटा मोडल हुनुहुन्छ, उहाँको नाम चाहिँ म अहिले खुलाउँदिनँ होइन, किनकि हरेक मान्छेको एउटा ऊ हुन्छ। उहाँलाई मलाई एकदमै मनपर्ने मान्छे हुनुहुन्थ्यो कि उहाँ। त्यस पछाडि उहाँलाई अभिनय गर्नको लागि म सिधै उहाँसँग कन्ट्याक्ट थिएन, किनकि म त नयाँ थिएँ नि त। नयाँ भन्ने बित्तिकै मान्छेले कस्तो उ गर्छ होइन। अनि मैले चिनेको केही दाजुभाइहरूलाई चाहिँ उहाँसँग समन्वय गरिदिनुहोस्, मेरो गीतमा चाहिँ उहाँ खेलिदिनु पर्यो, कति पैसा लिनुहुन्छ भनिदिनु होला भनेर सोध्न लगाएँ। लगाइसकेपछि त्यतिखेर चाहिँ मैले सबै भिडियो 35,000मा बनाइसक्नु पर्ला भन्ने मेरो मन थियो कि, त्यति पैसा चाहिँ यसो उसो गरेर जुटाउन सक्छु कि जस्तो लागेको थियो। तर उहाँले चाहिँ 30,000 उहाँको रेट भनेर खबर आयो कि एउटा गीतमा खेले बापत 30,000 भनेपछि त अनि म त कस्तो लाग्यो भने ला अब बर्बाद हुने रहेछ होइन, त्यसरी त अब मैले काम गर्नै नसक्ने रहेछु भने। अनि अलिअलि मिलाउनु मिल्दैन दाइ भनेर सोध्न लगाएँ फेरि होइन। अनि उहाँले चाहिँ मलाई स्क्रिनसट पठाउनु भयो कि म्यासेन्जरको, दाजु त्योभन्दा 1 रुपियाँ तल माथि गर्न मिल्दैन, माथि गर्न मिल्छ तल गर्न मिल्दैन भनेर लेख्नु भएको रहेछ कि उताबाट, अनि जो मोडलले। अनि त्यस पछाडि चाहिँ मैले ओहो नि त्यसो भए त गाह्रो भयो दाइ, सरी भनिदिनु, किनभने मैले 35,000मा भिडियो निर्माण गर्ने सोचेको छु, उहाँलाई 30,000 दिएँ भने 5,000 मैले कसलाई दिने त भनेर मैले चाहिँ ठिकै छ अब जे हुन्छ हुन्छ आफै गर्छु नि त होइन। यो सबै यो जति पनि अहिले यो अभिनय क्षेत्रमा जुन खालको एक खालको सफलता नै भन्छु म, किनकि मैले सोचे पनि थिएन यतिसम्म होला भनेर होइन। सानो सानो कुरामा खुसी हुने मान्छे हो म, त्यस कारणले सफलता नै भन्छु। यस्तो हुनु नै त्यो उहाँको कारणले हो, त्यही भएर उहाँलाई धन्यवाद पनि दिन्छु कि सायद उहाँले मिलाएर खेलिदिया भए म फेरि त्यो उसमा उदाउने नै थिएन होला। अनि त्यस पछाडि मैले आफै गर्ने सोच बनाएँ र आफै गरेँ। गरिसकेपछि ट्रेनिङ एकमा गयो भिडियो 2 दिनमा होइन।
त्यतिखेर अहिले बरु ट्रेनिङको केही महत्त्व मान्दैनन् मान्छेहरूले।
अँ।
त्यतिखेर चाहिँ ट्रेनिङ भन्न बित्तिकै ट्रेनिङमा आएछ, मलाई 10 12 15 जना मान्छेहरूले सहकर्मीहरूले फोन गर्नुभयो के, ला तपाईँको गीत त ट्रेनिङ वानमा आएछ नि, हेर्नु न कस्तो अचम्म टाइपको होइन, एउटा कस्तो खुसी लाग्यो भन्दै फोन गर्नुभयो।
उहुँ,
गरिसकेपछि ए भनेपछि त मैले गरेको काम पनि त राम्रै हुँदो रहेछ नि त, रुचाउनु हुँदो रहेछ हजुर भनेर अनि मैले सुरु गरेँ।
उहुँ। रुचाएर नै ट्रेनिङमा आयो।
गरिसकेपछि केही आफूले गाएका धेरै गीतहरूमा म आफै खेलेँ र अरूले गाएकामा पनि अफर गर्न थाल्नुभयो। कतिपयमा नाचेँ पनि, कतिपयमा रुएँ पनि होइन अभिनय मार्फत।
उहुँ,
र आज फाइनल्ली सिरियलमा खेल्दाखेरिसम्म धेरै अनुभवहरू, रुँदा रुँदै हाँस्न, हाँस्दा हाँस्दै रुन पर्ने रहेछ नि त नाटक गर्दा त होइन।
उहुँ, उहुँ।
त्यो कुराहरू पर्फेक्ट त म भइसकेको छैन, अझै पनि सिक्नु धेरै छ, तर जति गरिरहेको छु एकदमै मन पराइदिनु भएको छ, त्यही नै धन्य हो मेरो लागि।
विशेष गरी टिका सानुले लाइभ दोहोरी गाएपछि चाहिँ रोइ नै हाल्ने के होइन, दुःखकै गाउने अनि रोइ नै हाल्ने के, एकदम रियल।
हजुर।
त्यो जस्तो हामी चाहिँ आज यसरी चाहिँ यो गीत गाउनुपर्छ, रुनु नै पर्छ है भन्ने हिसाबले कतिपयले त भ्युजको लागि रोयो भन्ने पनि यहाँलाई पनि आयो होला, कमेन्ट पनि आयो होला नि, कतिपय राम्रो धेरै कमेन्ट त राम्रो नै आएको छ होइन।
हजुर। हजुर।
कसरी आउँछ त्यो हुन्छ नि त, कसरी त्यो लाइभ दोहोरी गाउँदा गाउँदै पहिला स्टेजमा मेला महोत्सवमा गाउँदा त त्यसरी रुनुहुन्थेन होला, तर हिजो आज यहाँले जति पनि लाइभ दोहोरी गाउनुहुन्छ, दुःखको गाउनुहुन्छ र रोइ नै हाल्नुहुन्छ, अरूलाई पनि रुवाउनुहुन्छ क्या।
हजुर। हजुर। त्यो यस्तो हो, म चाहिँ कस्तो स्वभावको मान्छे छु भने जे कुरालाई पनि आफै सम्झेर गाउँछु कि जहिले पनि।
उहुँ,
यतिखेर बोलिरहेको छु म यहाँ होइन, भगवान्ले हेरिरहनु भएको छ, हामीले मान्छेलाई ढाँट्न सक्छौँ तर ईश्वरलाई सबै कुराहरू थाहा हुन्छ होइन।
उहुँ,
हामीले कहिल्यै पनि त्यो लेखेर होइन अब यसरी प्रसङ्ग बनाएर गाउने रुने भनेर कहिल्यै दोहोरी सुरु गर्दैनौँ म गाउने ठाउँमा चाहिँ।
उहुँ,
कतिपय साथीहरूले चाहिँ बिचमा अब त्यसरी गाउनुभयो भन्ने कुराहरू पनि आयो मिडियामा, त्यो होला उहाँहरूको केही बाध्यता, अब रुने पनि अब एउटा नाटकीय हिसाबले रुनुभयो भन्ने कुराहरूले पनि मलाई पनि धेरैजनाले सोध्नुभयो कि त्यस्तो हो र भनेर।
उहुँ, उहुँ, उहुँ,
तर मेरो हिसाबमा चाहिँ कस्तो भने, एक म एउटा पीडित परिवारको मान्छे हो होइन।
उहुँ,
आज हाम्रो परिवार यतिसम्म हुन्छ भनेर कसैले सोचे पनि थिएन। स्वयं मेरो आमाले बाँच्दा बाँच्दै जिउँदैमा स्वर्ग देखेँ मैले, यस्तो स्वर्ग जस्तो जिन्दगी बाँचुला भनेर जिन्दगीमा कहिल्यै सोचेको थिएन छोरी भनेर भन्नुहुन्छ हामीहरूलाई मेरो आमाले नै।
उहुँ,
भनेपछि अब हजुर आफै विचार गर्नुहोस्, मेरो टोल छर छिमेक गाउँलेले कहिल्यै सोचेको थिएन कि हामीले यस्तो सुकिलो जिन्दगी बाँचौँला भनेर होइन।
उहुँ,
मैले यो फुर्ती गरेको होइन, एउटा अरूलाई देखाएको होइन, तर आज हामी जे छौँ, हाम्रो परिवार जे छ त्यो हामीले कल्पनै गरेका थिएनौँ। म थाहा पाउने भइसकेपछि हामीले 6वटा घर फेरेका छौँ के त्यही गाउँमा।
उहुँ,
कहिले कसैको गोठ पोतेर बस्यौँ, कहिले कसैको घरको एउटा कोठा बारेर बस्यौँ, कहिले कसैको भत्किनै लागेको घरलाई फेरि टालटुल पारेर बस्यौँ होइन। कहिले कसैको घरमा बस्दाखेरि ल है अब त्यो घरको मालिक आउँदैछ घर छोडिदियो अरे खबर आयो भनेपछि तुरुन्तै 2-3 दिनमा फेरि त्यो किताबका झोलाहरू पोकाहरू होइन, यो हरेक कुराहरू पोको पारेर आमाले र बाले अलि ठुलो ठुलो, हामीले चाहिँ अलि सानो सानो बोकेर निस्केका त्यस्ता तिता होइन, त्यस्ता घटनाहरू म भित्र छ होइन।
उहुँ,
अहिले पनि कुरा गर्दै गयो भने फेरि रुन सक्छु होइन, किनभने जहाँ पनि रुनु पनि त्यति राम्रो हुँदैन तपाईँले भने जस्तै। तर अनि त्यो भयो। अनि अर्को कुरा समाजमा छोरी छोरी मान्छे भएको कारणले पनि हामी धेरै पिल्सियौँ होइन।
उहुँ,
हामी 4 बहिनी छोरी, मेरो आमाको छोरा नभएको होइन, भाग्यमै नभएको, 3 भाइ छोरा जन्मिएर नबाँचेका हुन् कि।
उहुँ,
अनि त्यो भइसकेपछि छरछिमेकले के अरे अब के अरे यिनीहरू यस्तै अब होइन, अब यसले दिए पो यसले खाने हो होइन, अब यिनीहरूको कुन जुनीको हो नि, कुन जुनीको सराप लागेको हलानो फलानो परिवारमै पनि क्या हजुरआमा अब यस्तो हुन्छ नि त।
अहँ। सबैले बलेकै आगो त ताप्ने हो नि। अहँ। उहुँ,
त्यस्तो भइसकेपछि हामी त्यो कारणले पनि एकदमै पिल्सियौँ। त्यति हुँदाहुँदै मैले 6मा पढ्दा पढ्दै मेरो आमा विदेश जानुभयो।
उहुँ,
विदेश गइसकेपछि आमा आउने जाने गरेर लगभग 10 वर्ष विदेशमा बिताउनु भयो होइन। यी सबै कुराहरू साँच्चीकै एका हजुरले पनि मेरो ठाउँमा बसेर हेर्नुभयो भने तपाईँलाई पनि रुन मन लाग्छ नि त होइन।
उहुँ, उहुँ, उहुँ,
जति बेला हामीलाई आमाको काख चाहिन्थ्यो त्यति बेला आमाको काख थिएन। मैले मेरो बहिनीहरूलाई समेट्नु पर्थ्यो, आफूलाई नै आमाको काख चाहिने बेलामा बहिनीहरूलाई स्याहार्नु पर्थ्यो होइन।
उहुँ,
अहिले पनि गाउँमा घरमा कति सुखिला परिवारहरू छन् जो एसएलसी पढ्दासम्म पनि बुवा आमाहरूले छोड्न जाने ल्याउन जाने होइन, अनि उनीहरूलाई खाजाहरू तयार गरिदिने, त्यो बेलामा त मैले त बिहान घाँस काटेर ल्याएर फेरि खाना पकाएर बहिनीहरूलाई खुवाएर आफूले खाएर स्कुल जानु पर्थ्यो कि ट्युसन पढ्ने कहाँ होइन।
उहुँ, उहुँ,
अनि यो सबै कुराहरूले पारिवारिक एकदमै हाम्रो परिवार चाहिँ पहिला एकदमै अव्यवस्थित थियो नि त। यिनी कुराहरूले त्यसै पनि म भित्रभित्रै जहिले पनि के पीडामा हुन्छु नै, किनकि कतिपय कुराहरू भुल्न चाहेर भुलिँदैन होइन। र जहिले पनि मैले गीत गाउँदाखेरि सिरियस भाका हुन्छ, अनि त्यो सिरियस भाकामा विषयवस्तु कस्तो बनाउने त भनेर गाउँदै जाँदा थाहा हुने हो। अनि जब गरिबी आउँछ नि, भित्रिन्छ नि विषयमा, अनि मलाई आफै आफै आफूले बिताएको त्यो अभावको जिन्दगी याद आउँछ, अनि रुन मन लाग्छ। अनि कहिलेकाहीँ म आफू रोगी बनेर गाइरहेको हुन्छु होइन, त्यो बेलामा बहिनीको याद आउँछ।
फेरि बहिनीको याद आउने होला।
मेरो बहिनी अहिले पनि रोगी छिन् होइन, उनलाई अब हरेक महिनामा सुई लाउनु पर्ने, औषधि खानुपर्ने छ नि त। अनि अलिकति आफ्नै लुगा पनि धुन नसक्ने, धोयो भने बिरामी भइहाल्ने त्यस्तो छ नि त बहिनीलाई, अनि उसलाई सम्झिन्छु। त्यस पछाडि कहिलेकाहीँ विदेश जाने भनेर गाउँदा आमालाई सम्झिन्छु होइन। हरेक कुरासँग मेरो सम्बन्ध छ नि त, मेरो परिवारभित्र नभए पनि मेरो समाजमा छ त्यो कुरा, मेरो टोल छिमेकमा छ। त्यो कारणले मलाई चाहिँ एकदमै छिटो छुन्छ र म जहिले पनि गीत गाउँदाखेरि कहिल्यै म बनेर गाउँदिनँ कि। अस्ति भर्खरै शक्ति दाइले र मैले गाएका छौँ, क्यान्सर पीडित बनेर मैले गाएको छु होइन। के एकचोटि विचार गरौँ त, दाई भेट्न आएको छ त्यो गीतमा होइन, त्यो हामीले पहिला लेखेर सोचेर गाएको होइन, फेरि सुरु गरेपछि भएको। अनि दाई भेट्न आएको छ, म क्यान्सर पीडित बहिनी छु, गाउँदै जाँदाखेरि म रोएको छु के।
टुक्का सुनौँ न एउटा गीत।
त्यसको टुक्काहरू सबै राम्रो राम्रो थियो होइन, मलाई चाहिँ एउटा मात्रै याद छ, म त्यही गाउँछु है। हे बाचुन्जेली माया दिनु भन्दिन म धन देऊ, नआएका छ भाइलाई नि सम्झना छ भन्देऊ, सम्झेर रुन्छ मन अब कहिल्यै आउँदैन हो परान फर्किएर बालापन। यो त्यही भित्रको एउटा टुक्का हो। यो प्रसङ्ग कस्तो थियो भने मेरा सात भाइ दाजुभाइहरू भएको हो, तर भेट्न चाहिँ कोही पनि नआएको के, म क्यान्सर बिरामी, त्यो गीत गाउँदै जाँदा त्यस्तो बन्यो। अनि नआएका छ भाइलाई नि सम्झना छ भनिदेऊ भनेको थिएँ। अनि यो गीत गाउँदाखेरि के रियलमा बिरामी मान्छे दाइ भेट्न आएपछि के हाँसी हाँसी बोल्छ होला त? बोल्दैन नि त, ऊ त रुँदै बोल्ने हो नि त। त्यो टक्कै मलाई चाहिँ त्यस्तो मनैबाट त्यस्तो आउँछ र म जहिले पनि त्यो मेरो रियल आँसु र मैले रियल गाएको हो, म रियल पात्र बनेर गाएको हुन्छु। त्यस कारणले प्राय ठाउँमा रोएको देख्नुहुन्छ र हाँसेका गीतहरू पनि छन् म्याक्सिमम् धेरै नै।
मेला महोत्सवमा जाँदा त रमाइलो नै गीत बढी गाउनुहुन्छ होइन, हामीले पनि देखिरहेको हो।
हजुर, एकदमै एकदमै।
रमाइला गीतहरू पनि छन् यहाँका, तिजका गीतहरू त्यस्तै रमाइलो छन्, अन्य लोकगीतहरू त्यस्तै रमाइला छन् होइन।
हजुर, एकदमै।
जस्तो लाइभ दोहोरीकै सिलसिलामा यहाँको मलाई त्यो प्रकाश सपुतसँग इन्द्रेणीमा गएको लाइभ दोहोरी अझ पनि त्यो साइडमा देखाइरहेको हुन्छ क्या, किनकि त्यति रुचाइएको थियो नि त त्यो होइन।
ए हजुर हजुर, हो
ट्रेन्डिङमा कति दिनसम्म ट्रेन्डिङमा पनि आयो। इन्द्रेणीबाटै जस टिका सानु अझ बढी चिनिएको भन्ने होइन, जस त्यहाँबाटै चिनायो।
हजुर हो
अहिले आफै पनि जस अझ बढी आफै सक्रिय भएर लाग्नुभयो होइन।
हजुर।
सुरुमा इन्द्रेणीसँगको पनि यहाँले थुप्रै गाली पनि खानुभयो होइन, कतिले त ढाडस पनि दिनुभयो, त्यो दिनलाई कसरी सम्झिनुहुन्छ?
त्यो मेरो विगत थियो होइन। कतिपय कुराहरू सम्झिएर सम्झिन पनि मन लाग्दैन र बिर्सिन पनि सकिँदैन। इन्द्रेणी कार्यक्रमलाई म अहिले पनि यहाँबाट एकदमै मिस गर्छु होइन। र सञ्चालक आदरणीय दाइ कृष्ण कँडेललाई धेरै धेरै धन्यवाद छ होइन। मेरो साङ्गीतिक करियरलाई धेरै सामु देखाइदिनु भयो, चिनाइदिनु भयो होइन। र एक हिसाबले मसँग पनि केही कुराहरू थियो उहाँहरूले देखाउन लायकको, त्यो हिसाबले सबैले चिन्नुभयो। म एकदमै रेस्पेक्ट गर्छु, सम्मान दिन्छु। भएको केही पनि थिएन, तर भनिहालेँ नि मैले होइन। अब यस्तै टाइटलहरूले नै त्यति धेरै फरक पारेको हो। र त्यो विषय चाहिँ सजिलै मैले चाहिँ कतै पनि केही नबोलिकनै स्वीकार गरेँ होइन। र प्रकाश सपुत दाईसँगको दोहोरी त अब सबैजनाले धेरै धेरै म्याक्सिमम् धेरैजनाले भन्नुहुन्छ कि आज पनि म गाउँका कुना कुनामा कार्यक्रमहरूमा पुगिरहेको हुन्छु। त्यो बेलामा प्रकाश सपुतसँग गाएको यो गीतको यो टुक्का भनेर टुक्कासहित भन्नुहुन्छ क्या। मैले त्यतिखेर के भनेको रहेछु भने, ए के अरे गाउँमा पनि हेपेर ओइ भन्छन्, शिर खाली छ प्रकाशको जोइ भन्छन् भनेको रहेछु।
सुनौँ न यो लय हालेर हेरिदिनुहोस् न।
अनि त्यो गीतको तिमी बरु फेरि यो निर्माया म त उस्तै छु जस्तो लाग्छ मलाई। हे गाउँमा सबले हेपेर ओइ भन्छन्, शिर खाली छ, शिर खाली छ प्रकाशको जोइ भन्छन्, आँसु पुछ्दैछु। तिमी बरु फेरि निर्माया म त उस्तै छु। यो एउटा टुक्का दाइले चाहिँ धेरै भन्नुभएको छ होइन। अनि नमार न समथिङ आश बरु कान्छी स्वीकार छ प्रकाश, यो टुक्काहरू चाहिँ मलाई याद छ दाइको पनि। अनि मैले मलाई चोखो राखेनौ जुठायो, जग्गे बस्दा अर्कैलाई उठायो होइन, यस्तो एकदमै मिठो भएको थियो दोहोरी। र त्यसपछि धेरैजनाले प्रकाश सपुतसँग फेरि दोहोरी गाउनु पर्यो भनेर एकदमै रिक्वेस्ट गर्नुभएको थियो। तर प्रकाश दाईको समय प्लस मेरो समय होइन, सबै कुराहरूलाई गर्दाखेरि मिलेकै थिएन। तर दोहोरी रनिङ सिलमा चाहिँ हाम्रो भिरकुटी मण्डपमा फेरि पनि गायौँ दाइले र मैले, एकदमै मन पराइदिनु भयो।
जस्तो विवादहरू यो क्षेत्रमा आइरहन्छ, कतिपय मिडियाले नै लिएर आइदिन्छन्, कतिपय साँच्चैका विवाद पनि हुन्छन्, तर पनि मिलेर आइरहेको हुन्छ। जस्तो त्यो बेलादेखि यहाँ इन्द्रेणीमा जानु भएन, अनि त्यो भएर पनि मान्छेलाई जस्तो पछिल्लो समय चाहिँ आफूलै लाइभ दोहोरी गाउन थाल्नुभयो, अन्य साथीहरूकोमा गएर लाइभ दोहोरी गाउनुहुन्छ, तर इन्द्रेणीमा गएको पछिल्लो समय देखिँदैन।
हजुर।
अनि मान्छेलाई के छ भने कृष्ण कँडेलसँग त यसको पानी बाराबारै भएछ कि, नत्र भने टिका सानु कहिले न कहिले त इन्द्रेणी गएर गाउनु पर्ने नि त भन्ने मान्छेहरूलाई चाहिँ अझ पनि मनमा कौतूहलता चाहिँ छ कि।
त्यस्तो होइन, त्यस्तो लिनु नै हुँदैन होइन। किनभने कृष्ण दाईसँग अहिले पनि सुमधुर सम्बन्ध छ, हामी फोनमा पनि बोल्छौँ, दाई कहिले डाँडा पाखामा पुगेको बेलामा भिडियो कलमा देखाउनुहुन्छ, प्लस मैले पनि कहिलेकाहीँ केही सरसल्लाह लिनु पऱ्यो गर्छु। तर के भने म त्यहाँ जान नपाएको कारण चाहिँ के छ भने तिज बेलामा म्याक्सिमम् टोटल्ली गायिकाहरूलाई दरखाना बोलाउनु भएको थियो, मलाई पनि बोलाउनु भएको थियो, तर म बाहिर थिएँ। त्यतिखेर चाहिँ म्याक्सिमम् कमेन्ट आएको थियो कि टिका सानु किन नआएको, यत्रो धेरै गायिकाहरू आउँदाखेरि टिका सानु किन आएन, साँच्चीकै रिसा उहाँहरू बिचमा सम्बन्ध रहेनछ भन्ने थियो। तर म कार्यक्रमको लागि बाहिर थिएँ।
बाघ कराउनु बाख्रा हराउनु होइन।
त्यस्तो पर्छ कहिलेकाहीँ, भएको केही पनि छैन, मात्रै संयोग नमिलेको हो। किन भन्दाखेरि अहिले म मेरो काममा व्यस्त छु नि त होइन, मेरो काममा व्यस्त छु। र एकचोटि म जाने भनेर तयार भएको थिएँ होइन, त्यही दिन फेरि दाईहरूको कार्यक्रम क्यान्सल भएर कता हिँड्नु पर्यो क्या, अनि त्यस्तो भइसकेपछि त्यो दिन म जान पाइनँ। मैले इन्द्रेणीको लागि छुट्याएको समय चाहिँ त्यत्तिकै भयो। अरू बेला चाहिँ उहाँहरूले बोलाएको बेलामा मैले नभ्याएको मात्रै हो, अरू केही पनि होइन।
जस्तो अब पछिल्लो समय समाजसेवामा पनि त्यत्तिकै सक्रिय हुनुहुन्छ होइन?
हजुर।
यहाँले आफ्नो विगत हामीले अन्य माध्यमबाट पनि सुन्दै आएको हो, यहाँ पनि थोरै यहाँले कुराकै सिलसिलामा सम्झिनुभयो। समाजसेवामा लाग्ने मन चाहिँ कसरी लाग्यो होइन? जस्तो भ्याएसम्म कसरी समय पुर्याउनुहुन्छ कि, जस्तो टेलिसिरियललाई पनि भ्याउनु नै भएको छ होइन, मेला महोत्सवमा धाउन पनि भ्याउनु भएको छ, लाइभ दोहोरीमा पनि भ्याउनु भएको छ र त्यत्तिकै समाजसेवामा पनि सक्रिय हुनुहुन्छ के?
सबभन्दा पहिले म मार्फत सामाजिक काममा लगानी गर्नुहुने होइन, अरूलाई दिनदुखीलाई सहयोग गर्नुहुने सम्पूर्ण सहयोगदातालाई धन्यवाद, नमस्कार होइन। यहाँहरूलाई एकदमै सम्झिरहेको छु मैले। जस्तै हाम्रो सन्जु केसी दिदी, आङदानु शेर्पा दाई होइन, साधना राउत दिदी, सबि थापा दिदी, इन्द्र भेनाको त के कुरा गर्नु, हाम्रो संयुक्त फाउन्डेसन नै छ, हामी त्यो भित्र रहेर काम गरिरहेका छौँ। मेरो मातहतमा अहिलेसम्म 4-5वटा समथिङ घर बनेको छ होइन। अनि कति धेरै मान्छेलाई औषधि खान पैसा पुगेको छ। यो मेरो कारणले भन्दिनँ म, मलाई विश्वास गर्नेहरूको कारणले। र मैले अघि पनि मेरो पारिवारिक पृष्ठभूमिको धेरै कुराहरू बताइसकेँ। म त्यो क्षेत्रबाट यहाँ आइपुग्दासम्म मैले भोगेका कुराहरू अन्य मान्छेले नभोगोस्, उसलाई सजिलैसँग जीवनयापन गर्न पुगोस् भन्ने मलाई लाग्छ। त्यस कारणले मलाई सामाजिक सेवामा काम गर्न चाहिँ पहिल्यैदेखि मन हो र गर्दै आएको छु र भने जस्तो भएको पनि छ। आज मात्रै म हिजो चाहिँ धादिङबाट कार्यक्रमबाट आइपुगेँ। अब हिजो धादिङबाट ल्याएको पैसा चाहिँ आज समथिङ 4वटा जति बिरामीहरूलाई भेट्दैछु क्या म।
मैले साङ्गीतिक क्षेत्रबाट कमाएको पैसा केही दिनदुखीहरूलाई जहिले पनि दिँदै आएको छु र दिन्छु पनि, किनभने हिजो हामीसँग केही थिएन, एउटा बास बस्ने घरै थिएन र पनि त हाम्रो दिन त गइरहेको थियो नि त, होइन? दिन रातले कहिले पनि यो दुखी छ यसलाई सुख भएपछि परुला म रात हुम्ला, अहिले पर्दिनँ, अथवा दिनले पनि यसको दुःख कटेपछि म दिन भर उदाउँला भन्दैन नि त, ऊ त चलिरहन्छ चलिरहन्छ। हामीले हिजो जस्तो दिन बितायौँ बितायौँ गइसक्यो, आज केही छ नि त, अरूलाई दिनुपर्छ, दिन पाऊँ होइन सकेसम्म, र पुगोस् पनि होइन, यस्तै सधैँभरि अरूलाई दिएर खान मिलोस्, अरूलाई दिएर खुवाएर आफूले खान पाइयोस्, त्यो नै ठुलो कुरा हो। र मलाई साथ दिने सबैलाई फेरि पनि धन्यवाद।
अब पछिल्लो समय यो समाजसेवाका कुरा पनि के जस्तो युट्युबरहरू पनि सबै होइन पैसा उठाउने समाजसेवा भन्ने कलाकारहरूको पनि होइन कुरा आइरहेको हुन्छ नि त। अनि समाजसेवालाई पनि एउटा विकृतिको रूपमा हेरिएको थियो नि त, त्यसलाई चाहिँ कसरी केलाउनुहुन्छ यहाँले?
हजुर। त्यसलाई चाहिँ म कसरी केलाउँछु भने कतिपय मान्छेहरू, मैले अघि पनि भनिसकेँ, हरेक क्षेत्रमा केही न केही विकृति छ नै। अब समाजसेवामा पनि कतिपय, आज बिहान भर्खरै पनि एकजना दिदीले पैसा पठाउँछु बहिनी, त्यो चाहिँ एकदमै पारदर्शी हिसाबले तपाईँले बिरामीलाई नै दिनुहोला, किनभने हाम्रो क्यानाडाबाट फोन गर्नुभएको थियो, यहाँ चाहिँ भूकम्पको बेलामा म्याक्सिमम् पैसा उठाएर होइन अभियन्ताहरूले दिइसक्यौँ भन्ने, पीडितले नपाउने, अनि खै भिडियोहरू लिङ्क दिनुहोस् भन्दाखेरि डिलिट भएछ भन्ने टाइपको कुराहरू भयो। एकदमै त्यतिखेर चाहिँ जसले सहयोग गर्यो उहाँलाई उत्तर दिन गाह्रो हुन्छ भनेर भन्नुभएको थियो होइन। त्यस्ता केही सामाजिक अभियन्ताको कारणले गर्दाखेरि नराम्रो भनिएको हो, तर वास्तवमै भन्यो भने यो काम हामीहरूले गर्न नपरे हुन्थ्यो क्या। सरकारले त्यो ठाउँमा आँखा पुऱ्याएदेखि होइन, जसको घर छैन उसलाई घर बनाइदिएदेखि, जसको एउटा खुट्टा छैन अनि खानेकुरा छैन उसलाई खाना दिएपछि, जो बिरामी भएर मृगौला पीडित छ तर उपचार गर्न पाएको छैन उसलाई उपचार गराइदिएदेखि त हाम्रो त केही कामै छैन नि, हामी गर्नै चाहँदैनौँ नि, हामीलाई कम प्रेसर हुन्छ। हामी आफ्नो काम व्यक्तिगत, अब अहिले मानौ लाइभ दोहोरी गाउन जानुपर्छ, सिरियल लेख्नुपर्छ, सुटिङ गर्नुपर्छ, अनि के अरे एडिटिङमा बस्नुपर्छ, यति चारवटा विधा मात्रै पनि त त्यो बेलामा फोन आएर मैले यति पैसा पठाइदिएको छु भनेर टिप्न पर्यो, निकाल्न जानु पर्यो, ल्याउन पर्यो, दिन जानु पर्यो होइन। यो सबै कुराहरू हामीलाई गर्न रहर छैन क्या, तर हाम्रो त्यति दुःखले उहाँहरूको जिन्दगी त केही सहज त बन्यो नि त। त्यो कारणले उहाँहरूको सहजताको लागि बरु आफू अप्ठ्यारो खेपिरहेका छौँ कि। म जस्तै धेरैजना हुनुहुन्छ विदेशमा बसेर, हाम्रो इसामाया गुरुङ दिदी युकेमा हुने, इजरायलमा हुने सुनिता गुरुङ दिदी होइन, उहाँहरूले यति पैसा पठाउनुहुन्छ नेपालमा होइन, दुःख गरेर यति पैसा पठाउनुहुन्छ, त्यो सबै दुखी पीडितको लागि हो। कमसेकम सरकारले त्यो हेऱ्यो भने त उहाँहरूले पनि त आफूले दुःख गरेको पैसा बस्थ्यो नि त होइन, गर्नै नपरे त। अहिले म्याक्सिमम् विदेशमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनी, बुढा बुढा बुवा आमा, साना साना भाइ बहिनीहरूको समेत जन्मदिन, चौरासी पूजा होइन, अनि के अरे एउटा तिथि, हरेक हरेक कुराहरू को एउटा अवसर पारेर पैसा पठाउनुहुन्छ। त्यो सबै किन भयो भन्दाखेरि सरकारको कमजोरी हो कि, म चाहिँ त्यसरी लिन्छु। त्यस कारणले सामाजिक अभियन्ताहरूलाई दोष लाउनुभन्दा पनि केही मात्रामा सामाजिक अभियन्ताहरूको लागि चाहिँ हरूले गर्दा चाहिँ धेरैको जीवन सुधार भएको छ। र म आफूलाई चाहिँ सामाजिक अभियन्ता अझै भन्न चाहन्न, किनकि मैले गरेका केही समाजका सामाजिक सेवाका कामहरू राम्रो भएको छन्। त्यति हुँदा बित्तिकै म चाहिँ अभियन्ता हो भन्न चाहिँ म रुचाउँदिनँ, किनभने म एउटा नर्मल मान्छे हो, मैले गर्नुपर्ने कर्तव्य गरेको हो, त्यो हजुरले पनि गर्न सक्नुहुन्छ, अन्यले पनि गर्न सक्छ।
जस्तो मेला महोत्सवबाट लिएर आएको पैसाले सहयोग गर्छु भन्नुभयो होइन, टिका सानुको रेट त एकदमै महँगो छ अरे भन्छन् मेला महोत्सवको लागि, के हो खुलाउन मिल्छ?
हजुर हजुर, नाइ त्यस्तो खुलाउन त मिल्दैन, किनकि कार्यक्रम जस्तै धादिङमा जाने रेट फरक हुन्छ, डोटी अछाम जाने रेट फरक हुन्छ होइन। तर हजुरहरूले जति सोच्नु भएको छ त्यति महँगो पनि छैन होइन कतिपय कार्यक्रमहरूमा चाहिँ। र मैले एउटा कुरा के भन्छु भने तपाईँहरूले आयोजना गरेर दिएको पैसा होइन, टिका सानो व्यक्तिगत उसले मात्रै खाँदैन कि, तपाईँहरूको पैसा चाहिँ हरेक पीडितहरूलाई पनि गइरहेको हुन्छ र त्यो बापत हजुरहरूलाई आशीर्वाद मिलिरहेको हुन्छ। कतिपय साथीहरूले चाहिँ जस्तै तपाईँ मेरो साथी हुनुभयो, कसैले मसँग प्रत्यक्ष कन्ट्याक्ट गर्न नसकेर तपाईँलाई कन्ट्याक्ट गर्यो, लौ न टिका सानुलाई सम्पर्कमा ल्याइदिनु पर्यो, हामीले कार्यक्रम गर्दैछौँ भन्दाखेरि हजुरले आफै उत्तर दिनुहुँदो रहेछ क्या। कतिपय साथीहरू त्यस्तो पनि हुनुहुन्छ फिल्डमा होइन, कहाँ टिका सानो त बडो महँगो छ होइन, एकदमै महँगो छ, उसलाई बोलाउने ठाउँमा त 3 जना अरू कलाकारहरू बोलाउन सकिन्छ।
भनेर पनि उत्तर दिनुहुँदो रहेछ। अनि कतिपय कार्यक्रमहरू त्यसरी पनि भाँडिन्छ होइन, हरेक क्षेत्रमा अब नराम्रो राम्रो दुवै।
बिचौलियाले खाइदिएको चाहिँ छ कि छैन जस्तो त्यो पनि हो।
त्यस्तो त मैले त्यति धेरै भोगेको त छैन, तर हुन पनि सक्छ कतिपय ठाउँमा, मलाई थाहा चाहिँ भएको छैन अहिलेसम्म होइन। अनि त्यस्तो हुन्छ, त्यो भएर मैले चाहिँ ठ्याक्कै रेट खुलाउन मिल्दैन, तर त्यति धेरै पनि छैन के।
भनेपछि जस्तो अघि यहाँले कुरा गर्नुभएको मोडलको जस्तो यतिभन्दा माथि नभए चाहिँ म गर्दिनँ भन्ने खालको चाहिँ छैन।
त्यस्तो चाहिँ कहिल्यै जिन्दगीमा छैन। कतिपय आयोजकहरूले त मैले कति रेट भनेर सोध्नुभयो भने यतिसम्म हो सर, अब कस्तो गर्ने हो भनेपछि आमा हो र, मैले त एकदमै हाई सोचेको थिएँ भन्नुहुन्छ कि कतिपयले चाहिँ। म यति सहज छु नि, यति सजिलो छु, कुरै छोडिदिनुहोस्।
अब कुरा गर्दा यहाँका साथी सर्कलले कुरा गर्दा पनि टिका सानु एकदमै सरल होइन, एकदमै मेहनती, एकदमै सहयोगी, यहाँको एकदमै राम्रो कुरा गरेको सुन्छु मैले होइन। अब जस अहिले लगनकै महिना पनि छ थोरै होइन, बहिनीहरूको विवाह पनि गरिसक्नु भएको छ होइन, बहिनीको विवाह गरिसक्नु भएको छ, यहाँका साथीसँगै धेरैले बिहे गरिसक्नु भएको छ।
हजुर हजुर, एउटा बहिनीको भयो।
यहाँको चाहिँ के छ, जस्तो प्रेम सम्बन्धमा हुनुहुन्छ अथवा बेला बेलामा कहिलेकाहीँ गाईँ गुइँ आ जस्तो हुन्थ्यो तर फेरि साम्य नै भयो होइन, के छ?
त्यो बेकारमा त्यत्तिकै के, त्यही अघि पनि भनिसकेँ होइन। कतिपयले टिका सानुको बोयफ्रेन्ड अमेरिकामा भनेर पनि न्युज लेख्नुभयो कतिपय बेला। अनि तिनी कुराहरूले मलाई केही फरक पार्दैन, किनकि मसँग कोही त्यस्तो रिलेसनमा कोही मान्छे छँदा पनि छैन, प्लस मैले अहिले त्यसको बारेमा सोचेको पनि छैन कि। किन भन्दाखेरि मैले मेरो बुवा आमाको लागि मैले अघि पनि भनिसकेँ होइन, हामी छोरी मात्रै हो के, त्यही भएर जहिले पनि मेरो बुवा आमाको मात्रै मलाई चिन्ता लाग्छ, अरू मलाई केही चिन्ता लाग्दैन। यो भनिरहँदा कतिपयले फेरि बुवा आमा नै जिन्दगी होइन, बुवा आमा पछि पनि त जिन्दगी छ भन्नु पनि लाग्ला, तर मलाई जीवन दिएको मेरो बुवा आमाले हो। जबसम्म मेरो बुवा आमालाई बुझ्दिने होइन, सिधै भन्नुपर्दा चाहिँ घर ज्वाइँ बस्ने केटा चाहिएको छ मलाई होइन, र एकदमै बुझ्ने होइन, एकदमै सरल मान्छे त्यस्तो पाएँ भने चाहिँ म भोलिको भोलि अहिलेको अहिले पनि बिहे गर्न सक्छु, तर त्यस्तो केटा नपाउन्जेलसम्म चाहिँ सोचेको छैन।
भनेपछि बिहे गरेर बुहारी भएर जाने, जस लैजाने खालका केटासँग गर्नुहुन्न, तर घर ज्वाइँ बस्ने पाउनुभयो भने चाहिँ बिहे गर्नुहुन्छ।
त्यस्तो भन्दैमा फेरि म घरमै नजाने होइन, उनीहरूको कुनै वास्ता नगर्ने होइन होइन।
जे होस्।
जसरी हामी छोरी मान्छेले उनीहरूको घर सम्हालिदिन्छौँ, उनीहरूको परिवार सम्हालिदिन्छौँ, त्यस्तै छोरा मान्छेले पनि कहिलेकाहीँ परेको खण्डमा होइन, सधैँ हामी भन्दैनौँ, भन्दिनँ म चाहिँ, परेको खण्डमा हाम्रो परिवार म नहुँदा पनि सम्हालिदियोस् के, त्यस्तो मान्छे भयो भने चाहिँ अहिले भर्खरै पनि बिहे गर्नु तयार छु म।
अब कहिलेकाहीँ सुनिन्छ, कहीँ कता घर ज्वाइँको कुरा त सुनिन्छ होइन, गीतमा त पछिल्लो समय एकदमै सुनिन्छ, तर रियल जोस हुन्छ नि बस्ने खालको पछिल्लो समय हामीले यता कता सुन्थ्यौँ कहिलेकाहीँ घर ज्वाइँ, त्यही भएर घर ज्वाइँ हामीले नौलो लाग्दैन नि त।
हजुर। हजुर।
त्यो नपायो भने के बिहे नै नगर्ने त टिका सानुले?
होइन, नपाउने कुरै हुँदैन, पाइन्छ होइन। कतिपय कुराहरू पनि हुन्छ। सबभन्दा पहिला त म बिहे गर्ने उमेर त पहिल्यै भइसक्यो हो, अहिले मैले त्यो पिरियड पार गरिसकेको छु। र बिचमा मैले परिवारको बारेमा सोच्दा सोच्दै मलाई त्यतातिर ध्यानै गएन। अब बल्ल यस्तो केटा भए चाहिँ बिहे गर्नुहुन्थ्यो भन्ने टाइपको भएको छ। नपाउने कुरै हुँदैन, पाइन्छ। र बिहे गर्नै पर्छ भन्ने पनि म देख्दिनँ, किनभने के अरे हाम्रो कोमल ओली दिदीले पनि बिहे गर्नुभएको छैन होइन, उहाँ पनि खुसी हुनुहुन्छ। बरु बिहे गरेका धेरै मान्छेहरू मैले खुसी देखेको छैन, चाहे त्यो पुरुष होस् चाहे त्यो महिला होस् होइन। विवाह पछिको जिन्दगी रुँदै रुँदै जिउनुपर्छ, रुँदै रुँदै काट्नुपर्छ भने के अर्थ? यति राम्रो जिन्दगी बाँचिरहेको त छु नि, अहिले पनि म खुसी छु, मेरो परिवार छ, बुवा आमा दिदी बहिनी सबैजना हुनुहुन्छ होइन। विवाह गरेर एउटा नयाँ सम्बन्ध बनाएर त्यो सम्बन्धमा दिनदिनै घोटिएर पिल्सिएर बाँच्नुपर्छ भने त्यसको के अर्थ जस्तो पनि लाग्छ क्या घरिघरि। अब विवाह त गर्नुपर्छ भन्नुहुन्छ हाम्रो समाजमा सबैले, तर पनि विवाह गर्नै पर्छ भन्ने पनि लाग्दैन कि मलाई चाहिँ विशेष गरेर।
अब हामी अन्तिममा रमाइलो गीत सुन्छौँ अनि छुट्टिन्छौँ।
हजुर हुन्छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद र हाम्रो कार्यक्रम हेरेर बस्नुहुने सबैजनालाई एकदमै मनैदेखि धन्यवाद छ। आज बोल्ने क्रममा हामीले एकदमै लङ इन्टरभ्यू गऱ्यौँ होइन, अन्तर्वार्ता दिएँ मैले, र यो बोल्ने क्रममा कहीँ कतै केही मिस्टेक भएछ भने पनि यहाँहरूले सकारात्मक चेत लिएर सुन्नुहोला भन्न चाहन्छु। र यतिखेर अब हामीले रेकर्ड गर्दैछौँ, यो पहिल्यै चलिसकेको भाका हो, हाम्रो प्रकाश पराजुलीको लय हो, थेगो प्रकाश पराजुली र रबिन लामिछाने दाईको।
यो भाका चाहिँ हामीले लाइभ दोहोरीबाट हिट, सुपरहिट बनाइसक्यौँ होइन। अब चाहिँ रबिन लामिछाने दाई र मेरो आवाजमा रेकर्ड हुँदैछ। यो रबिन दाईले र मैले सुरुमा लाइभमा गाएको भाका हो। पछि अन्य धेरैजना समकालीन अग्रज अनुज सबै कलाकारहरूले गाउनु भएको छ। सबैलाई सम्मान व्यक्त गर्दै एक टुक्का गाउँछु है। हाम्रो रबिन दाईले भनेको टुक्का हो, मलाई एकदमै मनपर्छ, त्यही गाउँछु। हे केही भन्यो कि धर्किन्छे रोइदिन्छे पालिस लाउने, जुत्तालाई धोइदिन्छे भुइँमा धुलो छ, भुइँमा धुलो छ, मेरो बुढीको रिसै ठुलो छ, भुइँमा धुलो छ, मेरो बुढाको रिसै ठुलो छ। यही गीत सँगै भेट गराउन चाहन्छु।
अर्को टुक्का पनि सुन्छौँ, किनकि धेरै सिरियस गफ मात्रै गरियो आज।
हजुर, यसैमा मेरो टुक्का थियो होइन। हे दिन दिनै रौसीको झोलैमा सुत्न जान्छौ, बिजुली पोलैमा भुइँमा धुलो छ, भुइँमा धुलो छ, मेरो बुढाको रिसै ठुलो छ, भुइँमा धुलो छ, मेरो बुढाको रिसै ठुलो छ। धन्यवाद।
धेरै रुचाउनु भएको होइन?
यो गीत चाहिँ
यसमा पनि मोडलिङ आफै गर्नुहुन्छ?
सायद रबिन दाई र म नै गर्छौँ जस्तो लाग्छ, अझै सल्लाह भइसकेको छैन। लाइभ दोहोरीबाट अहिले पछिल्लो समयमा धेरै गीतहरू राम्रो भएको छन्। रातो बरुको, म त हजुरकै हैनहरूको यो गीत पनि सुरुमा राजु परियार दाई र मैले गाउने मौका पाएको थियौँ। सर्जक आदरणीय कमल कुमार विश्वकर्मा दाई हुनुहुन्छ। त्यसै गरी बुनेको चकटी बिबी अनुरागी दाईको छ। अहिले लाइभ दोहोरी जुन यो समय समस्या आयो नि पछिल्लो समयमा, त्यस पछाडि चाहिँ नयाँ र राम्रा भाकाहरू बनिरहेका छन्, खुसी लाग्छ।
एकदमै जे होस् समय दिनुभयो, आइदिनु भयो होइन, लामै कुराकानी भयो।
हजुर,
धेरै धेरै धन्यवाद यहाँलाई, खुसी लाग्यो आइदिनु भयो। हस्, छुट्टिन्छौँ आजलाई।
हस् हस्, धन्यवाद हजुरलाई पनि, नमस्कार।